भारतमा 17औं लोकसभा चुनाव अन्तर्गत आइतबार सातै अर्थात् अन्तिम चरणको मतदान सकिएको छ। अहिले चुनावको मतगणनाको व्यग्र प्रतीक्षा भइरहेको छ। मतदान पूरा भए लगत्तै सार्वजनिक भएका आधा दर्जन मत सर्वेक्षण एक्जिट पोलका नतिजाले भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए नै सत्ता निरन्तर रहने प्रक्षेपण गरेको छ। सर्वेक्षणहरूले नतिजालाई आधार मान्ने हो भने नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्ने निश्चित देखिन्छ। 543 सदस्यीय तल्लो सदन लोकसभामा बहुमतका लागि 272 सिट भए पुग्छ। सर्वेक्षणमा सत्तारूढ भारतीय जनता पार्टीको राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले स्पष्ट बहुमत ल्याउने देखिएका छन्। भाजपा सम्मिलित गठबन्धनले 542 मध्ये 300 भन्दा बढी सिट जित्नेछ, जुन सरकार बनाउन चाहने 272 भन्दा बढी हो। यी मत सर्वेक्षणलाई आधार मान्दा मोदी अझै 5 वर्ष नयाँ दिल्लीको लोक कल्याण मार्ग स्थित प्रधानमन्त्री निवासमा रहनेछन्। अहिलेका मत सर्वेक्षणले बहुमत एनडीए को आए पनि भाजपाको सिट घट्ने र काङ्ग्रेसको सिट बढ्ने देखाएका छन्। तर भाजपा सहितको एनडीएले कति सिट पाउला भन्नेमा उनीहरूका तथ्याङ्क फरक फरक छन्। नेसनलले 277 सिट, भोटर्सले 286, जनकी बातले 304, बीएमआरले 306, एप्सोसले 336, चाणक्यले 350 र एक्सेसले 354 सिट एनडीएले ल्याउने सम्भावना देखाएका छन्। यी सबैले काङ्ग्रेस आई सहितको युएको सिट भने 5 वर्ष अघिभन्दा 1.5 देखि 2 गुणा बढ्ने सङ्केत गरेका छन्। फरक फरक सर्वेक्षणले जसले 92 देखि 132 सिट हात पार्ने देखाएका छन्। तर मे 23 मा आउने चुनावी परिणाम यी मत सर्वेक्षणका नतिजा जस्तै होला भन्नेमा धेरैलाई शङ्का छ। अहिले सर्वेक्षणमा प्रतिपक्षमा रहेको भारतीय काङ्ग्रेस नेताहरूले वास्तविक चुनावी परिणामले अहिलेका मत सर्वेक्षणलाई गलत साबित गर्ने दावी गरेका छन्। अहिले धेरैलाई 40 लोकसभा सिट रहेको बिहारको नतिजामा चासो छ, किनभने बिहारको बेगुसरायमा क्षेत्रमा जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुका विद्यार्थी नेता कन्हैया कुमार भारतीय कम्युनिस्ट पार्टीका उम्मेद्वार छन्। उनीसँग भाजपाका गिरिराज सिंह र राष्ट्रिय जनता दल राजदका तनवीर हसन पनि उम्मेद्वार छन्। बिहारको राजनीतिक समीकरण यसपटक विगतको भन्दा धेरै बदलिएको छ। भाजपा, जनता दल युनाइटेड, जदयु र लोक जनशक्ति पार्टी एलजेपीले चुनाव गठबन्धन गरेका छन्। अर्कोतर्फ काङ्ग्रेस, राष्ट्रिय जनता दल आरजेडी, राष्ट्रिय लोकसभा पार्टी रालोसपा, विवेकशील इन्साफ पार्टी बीआईपी र हम पार्टीको गठबन्धन छ। यसलाई महागठबन्धन भनिएको छ। बेगुसरायको मत सर्वेक्षणका नतिजालाई विश्वास गर्ने हो भने कन्हैया कुमारका लागि चुनावी नतिजा सुखद छैन। उनी तेस्रो नम्बरमा रहने आकलन गरिएको छ र यसपटक कट्टर हिन्दूवादी नेता गिरिराज सिंहले नै बाजी मार्ने अनुमान गरिएको छ। मत सर्वेक्षणका अनुसार बिहारका 40 मध्ये सत्तारूढ गठबन्धनले 32 सिटसम्म जित्न सक्नेछ। यसमा भाजपाको 15, जदयुको 13 र एलजेपीको 4 सिट सामेल छ। यसैगरी महागठबन्धनको कुरा गर्ने हो भने राहुल गान्धी नेतृत्वको काङ्ग्रेस पार्टीले जम्मा 2, आरजेडीले 5 र राष्ट्रिय लोकसभा पार्टीले 9 सिट जित्ने अनुमान गरिएको छ। मोदीको कट्टर आलोचक मानिने कन्हैया कुमार उम्मेद्वार बनेपछि बेगुसरायको चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। बेगुसराय क्षेत्रमा 3.5 लाखभन्दा बढी भूमिहार मतदाता छन्। गिरिराज र कन्हैया कुमार पनि यही समुदायका उम्मेद्वार हुन्। सन् 2014 को चुनावको कुरा गर्ने हो भने भारतीय जनता पार्टीका भोला सिंहले 4,28,227 मतका साथ यहाँबाट चुनाव जितेका थिए। उनका निकटतम प्रतिस्पर्धी राजदका तनवीर हसनले 3,69,892 भोट पाएका थिए। भारतीय काङ्ग्रेस पार्टीका वरिष्ठ नेता शशि थरूरले चुनावी मत सर्वेक्षणका प्रक्षेपकहरूलाई गलत रहेको भन्दै त्यसलाई अस्वीकार गरेका छन्। उनले आगामी बिहिबार सार्वजनिक हुने मतगणनालाई मात्र विश्वास गर्न सकिने बताए। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले पनि चुनावी मत सर्वेक्षणले आम मानिसको भावनालाई समेट्न नसकेको बताएका छन्। टेलिभिजन च्यानल प्रसारित सबैजसो चुनावी मत सर्वेक्षणहरूले भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले नै केन्द्रमा सरकार बनाउने आकलन गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले नै आगामी सरकारको नेतृत्व गर्ने सर्वेक्षणमा देखाइएको छ। पश्चिम बङ्गाली मुख्यमन्त्री ममता बेनर्जीले त मतगणनामा धाँधली गर्ने मत सर्वेक्षणको नतिजालाई आधार बनाइने आरोप लगाएकी छिन्। 3 दिनदेखि अस्ट्रेलियामा यस्तै भयो। झन्डै 5 दर्जन मत सर्वेक्षणले सत्तारूढ उम्मेदवारी राष्ट्रिय गठबन्धन पराजित हुने र प्रतिपक्षी लेबर पार्टीले झिनो बहुमत ल्याउने देखाएका थिए। तर परिणाम यस्तो आयो कि प्रधानमन्त्री स्कट मोरिसनले नै आफ्नो जित चमत्कार लागेको छ। 15 वर्षअघि भारतीय पनि काङ्ग्रेस आइएका लागि यस्तै चमत्कार भएको थियो र मत सर्वेक्षण गलत साबित भएको थियो।
15 वर्ष अघि भारत पनि काङ्ग्रेस आइका लागि यस्तै चमत्कार भएको थियो र मत सर्वेक्षण गलत साबित भएको थियो। त्यति बेला एनडीए गठबन्धनबाट अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। सन् 1999 को चुनावमा भाजपाले 182 सिट पाएको थियो। मत सर्वेक्षणले फेरि पनि इन्डिया सैनिकको नारा घन्काएको एनडीएकै बहुमत आउने देखाए, तर वास्तविक परिणाम काङ्ग्रेस आईले पहिलोभन्दा 31 सिट बढायो। भाजपाको 44 सिट घट्यो। काङ्ग्रेसको युपीए गठबन्धनबाट मनमोहन सिंह प्रधानमन्त्री बने। उनले दुई कार्यकाल भारतको नेतृत्व गरे। चुनावमा मतदानको समय सकिएर चुनावी परिणाम नआउन्जेलसम्मका लागि उत्सुकता मेटाउन मत सर्वेक्षण गरिन्छ। चुनावपछि हुने यस्ता सर्वेक्षणका लागि मतदान केन्द्रमा गएर भोट हालेका मानिसहरूसँग कुरा गरिन्छ। यसरी ल्याएको डाटा विश्लेषण गरेर सम्भावित नतिजा यस्तो हुन सक्छ भन्ने निष्कर्ष निकालिन्छ। राम्ररी गरिएका यस्ता सर्वेक्षणले परिणामको सङ्केत गर्न सक्छन्, तर सधैँ ठ्याक्कै मिल्छ भन्ने छैन।